मल्चिङमा प्वाल पार्ने सबैभन्दा सजिला तरिकाहरू के के हुन्, कसरी प्वाल पार्दा सजिलो हुन्छ र आज मैले यहाँ कसरी मल्चिङमा प्वाल पार्दैछु भन्ने कुराहरू तपाईहरुलाई मैले सिकाउँदैछु। योभन्दा अगाडि मैले आगो बालेर त्यसपछि एउटा टिनको टोक्रोमा आगो हालेर कोइलाहरू हालेर अथवा चप्पलहरू काटेर त्यसमा हालेर त्यसबाट मैले प्वाल पार्दै गएको थिएँ। त्यो पनि अत्यन्तै बेस्ट आइडिया हो र आज त्यो टोक्रो चाहिँ हराएछ मेरो। त्यसपछि मैले त्यो भेट्टाइनँ। अनि त्यसपछि मैले एउटा सजिलो आइडिया खोजेँ। पहिला मैले गिलासले हातले मात्रै पारेँ बसेर, त्यसपछि ढाड दुख्ने, धेरै गर्दाखेरि ढाड दुख्ने समस्या हुने र त्यो थिच्न पनि गाह्रो हुने हुँदा मैले आज तपाईहरुलाई यहाँ देखाउँदैछु एउटा बाँसको फेदमा गिलास हालेँ र त्यो के सजिलो भयो भने मैले यत्तिकै र्यान्डम रूपमा खोज्दै थिएँ एउटा बाँस, अनि ठ्याक्कै गिलास मात्रै अट्यो। त्यसपछि त्यो यतापट्टि चाहिँ ठेट्नु उम्रेको थियो र त्यो ठेट्नुलाई मैले काटिनँ र मैले त्यो लगेर जब मैले त्यसमा चाहिँ दबाउन खोजेँ, सुरुमा मैले हातले नै दबाउन खोजेँ अनि त्यसपछि हातले दबाउन खोज्दा मलाई अलिकति बल बढी लाग्यो र त्यसपछि त्यही आँख्लोमा मैले खुट्टाले दबाएँ। खुट्टाले दबाउँदाखेरि त्यो अत्यन्तै सजिलो भयो बल लगाउनको लागि र मैले यसरी जब खुट्टाले त्यहाँ दबाएँ घ्याँच घ्याँच, तब त्यसपछि अत्यन्तै सजिलोसँग तल प्वाल पर्यो र मलाई कुनै दुःख पनि भएन। त्यसपछि हामीले त्यो बाँसको लम्बाइहरू हामीले अझ मिलाउन सक्छौँ। मैले र्यान्डम रूपमा खोजेको यो बाँस हो र त्यसलाई अझै हामीले एउटा कुनै रड अथवा केही हालेर अझै त्यस्तै चाहिँ र कुनै चाहिँ त्यही बाँसमा त्यस्तो आँख्लो निस्केको पनि हामीले उचाइ ल्याउन सक्छौँ, अरू कुनै चिजबाट पनि बनाउन सक्छौँ। त्यसरी खुट्टाले दबाउन मिल्ने बनाइयो भने त्यो अत्यन्तै इजी हुन्छ। तर यसमा के हो त भन्दाखेरि यसरी गरेकोमा हामीले त्यो गिलासभित्र माटो अड्किन्छ, त्यसलाई निकाल्दै फाल्दै गरिराख्नुपर्छ, त्यो चाहिँ एक किसिमको झन्झट हो। तर हामीलाई रिसेन्टमा प्वाल पार्नु छ केही मल्चिङमा भने यो दबाउनको लागि अलि गाह्रो छ भने हामीले गिलासलाई अलिकति धार लाउने। त्यसपछि यसरी यो मेन कुरो भनेको के त भन्दाखेरि यो बाँसमा हामीले यो गिलासलाई यसरी चाहिँ अड्काएर त्यसपछि हामीले यसरी दबाइदियौँ भने त्यो गिलासको धारले सजिलैसँग त्यो मल्चिङमा प्वाल पार्छ। र यसरी मैले तपाईहरुलाई आज यो मैले आफूले गरेर यो अचानक चाहिँ यहाँ मैले गरेँ र यसरी खुट्टाले मैले दबाएको थिइनँ। आज र्यान्डम रूपमा मलाई सजिलो भयो कि तपाईको आँख्लो भएको त्यो बाँसमा मैले खुट्टाले दबाएर त्यसलाई प्वाल पार्दा मलाई अत्यन्तै सजिलो र एकदम कम बलमा मैले काम गर्न सकेको अनुभवले मैले तपाईहरुलाई यो कुरा चाहिँ सिकाउनु पर्छ है भनेर यो मैले सिकाएँ। र हामीले Agro Chiran Facebook page, YouTube channel, टिकटकमा पनि विभिन्न कृषिका ज्ञान दिन्छौँ भने यो कान्छोको मस्तीमा पनि हामीले यही निरन्तर काम गरेको बेलामा यस्ता विभिन्न ज्ञान दिन्छौँ। तपाईहरुलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र यो आजको तरिका कस्तो लाग्यो त्यो तपाईहरुले कमेन्ट गर्नुहोला। र अर्को कुरा पनि म भन्न चाहन्छु, यदि हामी जस्ता कृषकहरूले उत्पादन गरेका चिजहरू नेपाल सरकारले सर्वप्रथम सबैभन्दा पहिला नेपाल सरकारले खरिद गर्यो भने बल्ल नेपालीहरू कृषकहरू धनी हुन्छन्। यहाँ त बिचौलियाले सबै खाइदिन्छन्। जस्तो मैले अहिले 150-200 रुपियाँ किलो अकबरे खुर्सानी बेचे भने ग्राहकले बल्ल यसलाई 800 देखि 900 1000 रुपियाँ किलोसम्म किन्नुपर्ने अवस्था छ। सबै चाहिँ बिचौलियाले खाइदिन्छन्। त्यसपछि कृषकलाई आफ्नो लगानी पनि उठ्दैन। कृषकले हरेक आफ्नो उत्पादनमा अत्यन्तै घाटा खाइरहेको अवस्था छ। यदि नेपाल सरकारले सक्छ भने कृषकको उत्पादन सक्छ भने होइन कि यस्तो सिस्टम बनाउनु पर्यो कि कृषकले पहिला गरेको उत्पादन नेपाल सरकारले सही मूल्यमा खरिद गरिदियोस्। अरू केही गर्नु पर्दैन। चाहिँ नेपाल सरकारले कृषकले उत्पादन गरेका चिजहरू सही मूल्यमा खरिद गरिदियो भने मात्र कृषकहरू एकदमै धनी हुन्छन् र यही देशमा बाँच्न सक्ने हुन्छन्। तसर्थ यो मेरो एउटा अपिल छ र हामी कृषक हो र हामीले उत्पादन गरेका चिजहरू तपाईहरुले यस्तो सिस्टम बनाउनुहोस्, सबभन्दा सुरुमा सरकारले त्यसको विभिन्न ठाउँमा खरिद गर्ने, सही मूल्यमा खरिद गर्ने व्यवस्था गरोस्, भण्डारण गर्ने व्यवस्था गरोस्, डिस्ट्रिब्युट गर्ने व्यवस्था गरोस्। पहिला सरकारले खरिद गरेपछि मात्र अरू उपभोक्ताहरूले त्यसलाई त्यहाँबाट डिस्ट्रिब्युट गरून्, लैआउन् र बेचुन् भन्ने सिस्टम मिलाउन सकियो भने कृषक कहिल्यै पनि मर्दैन, डुब्दैन।
र तसर्थ तपाईँहरूलाई मैले यो अपिल पनि गरेँ र हामीले एग्रो चिरनमा विभिन्न जानकारी हाल्छौँ भने आज कान्छोको मस्तीबाट पनि मैले ज्ञान दिएको छु। तपाईँहरूले साथमा विभिन्न लाइक कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। र हाम्रो अपिल यही छ नेपाल सरकारलाई, हामीले उत्पादन गरेका चिजहरू नेपाल सरकारले सही मूल्यमा खरिद गर्ने सिस्टम बनाओस् भन्ने हामी चाहन्छौँ र यो अनिवार्य रूपमा गर्नैपर्छ। धन्यवाद।